यस्तो मजाले सनराइज भइरहेको छ, एज you can C. पुरै यो अर्घाखाँची गुल्मी साइडतिरको विशेषता, फेरि बाटोको विशेषता भन्नुपर्दा है, पुरै यो डाँडो डाँडोको माथि माथिबाट बाटो खोलिरहेको क्या यार। ओहो, कस्तो क्युट मन्दिर बनाएको भने हैट, भगवती देउराली मन्दिर, रक्षा गर्नु होला। यहाँदेखि पछाडि अर्घाखाँची जिल्ला थियो भने यहाँबाट अगाडि हामी यो बिहानी उज्यालो मिरमिरेसँगै good morning guys, good morning from यो प्युठान जिल्लाको सदरमुकाम खलङ्गा है। एज you can C, यो चाहिँ खलङ्गाको बस पार्क हो होइन। सानो सानो होटलहरू 8-10वटा छ यहाँ। बजार चाहिँ यहाँ तल निकै मात्रामा ठुलो छ होइन। म ठ्याक्कै यो बस पार्कनिर छु। And this is me rider Kiro आराम छु। Hope you are all fine हुनुहुन्छ होला। सो आजको हाम्रो यात्रा प्युठान जिल्लाको सदरमुकाम खलङ्गाबाट गुल्मी जिल्लाको सदरमुकाम तम्घाससम्म भइरहेको छ होइन। सो किप वाचिङ भिडियो है। बाँकी चाहिँ अब बाइकमै भेट भएर स्टार्ट गर्नेछौँ। सो मेरो बाइक यहाँ छ, मैले त्यति वास त गरेको छैन तर रेडी छ। यो चाहिँ यो बस पार्कको काउन्टर हो। हाम्रो रुट भन्नुपर्दा एकदम सिम्पल छ। यहाँबाट तलतिर गयो भने बागदुला बजार, बिजुवार बजार जान्छ भने त्यो बाटो हामी नगएर यता अर्घाखाँची साइडतिरबाट जाँदैछौँ। सो जय शम्भु, जय शम्भु, let's move on. हामी यो रोडतिर जाँदैछौँ, यो चाहिँ अर्घाखाँचीलाई जोड्ने रोड हो। सो it's time update अहिले 7 बजेर 27, 7:30 जस्तो भइरहेको छ। हल्का हल्का क्लाउडी भइरहेको छ होइन। यहाँबाट हामी 12-13 किलोमिटरकै राइडमा चुँजाठाटी बजारमा पुग्छौँ। 4-5 किलोमिटर राइड गऱ्यो भने हामी अर्घाखाँची जिल्लालाई टच गर्छौँ। त्यसपछि पिपलनेटा हुँदै होइन, ठुला पखारा त्यो बाटो हुँदै सन्धिखर्क पुग्छौँ र सन्धिखर्कबाट तम्घास पुग्नको लागि त धेरै वेहरू छ होइन, तर हामी चाहिँ एकदम छोटो बाटो जाने प्रयास गर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला। सो यहाँबाट दुईवटा बाटो छ, हामी जाने तल्लोको बाटो हो। यो माथिको बाटो गयो भने चाहिँ यो चुजा भन्ने गाउँमा पुग्छ है। एराउन्ड यहाँबाट 12-13 किलोमिटरकै राइडमा त्यो ठाउँमा पुगिन्छ। एकदम सुन्दर छ गाउँ बस्ती त्यतातिरको चाहिँ। यस्तो मजाले सनराइज भइरहेको छ, as you can see. Hope आज टोटल्ली होइन इन्जोएबल डे हुनेछ। त्यो अघि मैले तपाईँहरूलाई बताएको अलि पछाडिबाट चुजा जाने बाटो होइन, त्यो बाटो चाहिँ अलि माथि गयो भने यो मल्लारानी भन्ने एकदम फेमस प्लेस छ होइन। Then बुकी डाँडा एकदम रमाइलो ठाउँ छ कि तपाईँहरू यता प्युठान जिल्लातिर होइन नजिकै हुनुहुन्छ भने भिजिट गर्नु होला त्यो ठाउँ। अनि त्यतैबाट होइन यो बाटो एकदम ठुलो मात्रामा खोलेको छ। त्यो बाटो चाहिँ ढोरपाटन जोड्नको लागि होइन अलमोस्ट योभन्दा डबल छ कि साइज चाहिँ, पिच गरी भ्याएको छ होइन। एराउन्ड चुजासम्म भनौँ न, चुजा पनि one of the best place लाग्छ मलाई। तपाईँहरू त्यो बाटो राइड गर्नुभयो भने एकदम इन्जोय गर्न सक्नुहुन्छ त्यतातिरको भ्यू हेरेर होइन। त्यही हो। अब यहाँबाट ब्ल्याक टी मात्र खाएर हाम्रो यात्रा सुरु भइरहेको छ है। धरमपानी 2 किलोमिटर देखाइरहेको छ। चुजाठाटी बजारमा पुगियो। चट्ट पाराले होसु ढपक्कै लागिरहेको छ है। यो हो चुजाठाटी बजार। यहाँबाट सन्धिखर्कतिरको लागि गाडीहरू पनि छुट्छ यहाँबाट। यहाँ एउटा वर्कसप हेर्न पर्यो। यो चेन चाहिँ अति खेटे खेटे गरिरहेको छ है।
ल सर म लागेँ, thank you. त्यहाँनिर एउटा स्टिकर पनि टाँगेको छ। एराउन्ड लगभग 50 मिनटको दाजुको र मेरो कडा मिहिनेतको साथ यो चेन लक पनि हाल्यो होइन। अनि अघि नोटिस गर्नुभएको थियो कि नै, हाम्रो बाइकमा चाहिँ यता लेफ्ट साइडमा यो ह्यान्ड गार्ड थियो भने यता थिएन होइन। यो हाल्दाखेरि निकै नै टाइम लाग्यो क्या। यो यता टुप्पो चाहिँ मिल्दो रहन्छ, नटहरू पनि थिएन मसँग है। सो मिलाएर हाल्दा हाल्दै एकदम टाइम लाग्यो होइन। सो अहिले चाहिँ ठ्याक्कै 9 बजेर 7 मिनट गएको छ। चुजा ठाँटीबाट अब हाम्रो राइड स्टार्ट भइरहेको छ। ल चुजा ठाँटीलाई पनि अब बाई बाई गर्दै हामी अगाडि गइरहेछौँ। अब केही समय 5-10 मिनटकै राइडमा हामी अर्घाखाँची जिल्ला टच गर्छौँ होइन। सो मेरो भिडियो यता प्युठानबाट हेर्दै हुनुहुन्छ भने सबैजनालाई धेरै धेरै माया है। ओहो, यहाँबाट अब हल्का हल्का अफरोडिङ सुरु भइरहेको छ। एराउन्ड त्यस्तै पिपल नेटासम्म होला। कत्रो हो त नि बाटो पनि। ल कताको लागि छुट्यो यो बस, यताबाट बस पनि लाग्दो रहेछ। जे होस् अहिले चाहिँ यो बाटो धुलो धुलो छ है, पानी आउने पनि अलिकति टफ डेन्जर हुन्छ। यो त हाम्रै चिनेको मान्छेको स्कुटी हो क्या हो? ल बिस्तारै आउनु ल, बाई बाई। कहाँ पुग्नु नि हो र? कहाँ छ वडा? पिपल नेटा हो र? त्यहाँसम्म हिँड्दै आउनु, झोला छ, गाह्रो हुन्छ तपाईँलाई, गाह्रो हुन्छ तपाईँलाई, झोला छ क्या। सरी आन्टी, मैले किन आन्टीलाई नबोकेर छाडेँ होला त गाइज, can you guess? Aunty चाहिँ बिहान बिहान झ्यापमा हुनुहुन्छ, अन्त हाम्रो बाइकमा चढ्नुभन्दा हिँडेरै आउँदा एकदम सेफ जस्तो लाग्यो मलाई चाहिँ है। बाइकबाट इनकेस खसिहाल्नु भयो भने होइन, सो गाह्रो हुन्छ क्या। भुराभुरी स्कुल जानलाई हिँडिरहेको अवस्था गाइज। यो हो पिपल नेटा है। यहाँबाट दुईवटा बाटो छ, यताबाट पनि जान सकिन्छ सन्धिखर्कको लागि भने अलि छोटो छ बट अफरोड छ है। यो बाटो पनि जान सकिन्छ, अलिकति लामो छ बट दामी छ। यहाँसम्म हाम्रो राइड एराउन्ड 20 किलोमिटर जस्तो भइरहेछ खलङ्गाबाट भने। भूमिका स्थान नगरपालिका 2 अर्घाखाँची पिपल नेटा। यहाँबाट अब राइट साइड लिएर हामी अगाडि बढ्दैछौँ है। यहाँबाट सन्धिखर्क अब त्यस्तै 27-28 किलोमिटर मात्र छ। हाम्रो यात्रा सन्धिखर्कसम्म नभएर तमघास गुल्मीसम्म भइरहेको छ। बुवाहरू पुरा रोड कब्जा गरेर हिँड्नु भएको त अनि। सन्धिखर्क भनेर यहाँबाट राइटतिर दिइरहेको छ है, यतातिर जानुपर्ने हुन्छ। र यो रोड चाहिँ पिपल नेटाबाट अघि मैले तपाईँहरूलाई भनेको थिएँ सर्टकट वे जुन थियो ठ्याक्क यहाँनिर आउँथ्यो होइन। यहाँनिर चाहिँ हेर्दाखेरि राम्रो छ बट अलि तल खोला साइडतिर चाहिँ एकदम अफरोड छ क्या, त्यो भएर यताबाट आएको हामी चाहिँ। 9:45 जस्तो भइरहेको छ टाइम भन्नुपर्दा। यहाँबाट सन्धिखर्क अब धेरै छैन, 14-15 किलोमिटर मात्र छ। जय शम्भु जय शम्भु। यो सानो सानो टिपिकल बस्ती चाहिँ धारापानी बजार है। यता पछाडिबाट आएको गाउँ कस्तो सुन्दर देखिरहेको छ है। यता पारितिरको दृश्य देख्न सक्नुहुन्छ। यता माथितिरको पहाड निकै नै अग्लो अग्लो है, दामी देखिरहेको छ होइन त। यसरी अगाडि गएर घुमेर जाने हो। यहाँ हामी एराउन्ड 5-7 मिनट स्टप गऱ्यौँ होइन। यहाँनिर राइट साइडमा प्रतीक्षालय, सुप्पा देउराली मन्दिर, अर्घाखाँचीको एकदम फेमस प्लेस हो नि त सुप्पा देउराली मन्दिर है। This is my highly recommended place. तपाईँहरू पनि वान टाइम भिजिट गर्नु होला होइन, त्यही भन्न चाहेँ। हामी चाहिँ धेरै टाइम त्यहाँ पुगिसकेको छ, एकदम दामी छ अहिले त्यहाँ घुम्नको लागि। लाहुरे टाँसेको कथा छ, सुन्नुभयो होला है। त्यहाँको मेन भनेको अब तपाईँहरूले जे मनोकाङ्क्षा माग्नुहुन्छ सुप्पा देउराली मन्दिरमा त्यो चाहिँ पुरा हुने एउटा धार्मिक आस्था र विश्वास छ होइन। सो भिजिट गर्नु होला। पकले अर्घाखाँची 10 सम्मको स्कुल रहेछ। म्युजिक बजिरहेको छ अहिले चाहिँ।
10 बजेर 6 मिनट गइरहेछ। अब स्टुडेन्टहरूको लागि त्यो परेड टाइम पनि होला होइन, राष्ट्रिय गान। तर स्टुडेन्ट एकदम थोरै मात्र के। जे होस् अब गाउँतिर पढ्ने विद्यार्थीहरू घर त करम रहेछ है, सबै अब सहरतिर जाने, बोर्डिङ पढ्ने होइन, त्यही छ अब आजभोलिको सिस्टम। पहिरो गएको जस्तो देखिरहेको थियो, बट तलतिर बाटो लगिरहेको रहेछ यार। लायन्स क्लब अफ अर्घाखाँची हार्दिक स्वागत गर्दछ भनेर दिइरहेको छ। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क हो यो चाहिँ। हुस्सुले छाड्ने कुरै छैन अहिलेसम्म। It's time update 10 बजेर 20 मिनट गइरहेछ अहिले है। खलङ्गाबाट सन्धिखर्कसम्म टोटल राइड 45 किलोमिटर जस्तो भयो। अब अगाडि गएर खानासाना खानुपर्छ, त्यसपछि अगाडि जाने निर्णय भइरहेछ। तेल पनि हाल्नु पर्यो अगाडि गएर, तेल पनि छैन। सन्धिखर्क बजार है, यो अगाडिको चोक। यहाँबाट लेफ्ट साइडतिर गयो भने यता गुल्मी जोड्ने बाटो हो यो चाहिँ। अर्घाखाँची पनि जान्छ, गुल्मी, पुर्कोटदह, खनदह, कता कता ढोरपाटन होइन, बागलुङ जाने बाटो पनि त्यही नै हो। यहाँबाट अगाडि गएर राइटतिर गयो भने चाहिँ गोरुसिङ्गे जाने रोड आउँछ। दाइ अनलाइन हुन्छ है?
I feel so lost, never at home. Need to be strong, every breath hold, 'cause I
यहाँ सन्धिखर्कमा खानासाना खाएर अब निस्किन लाग्यो है। बाटोमा के कस्तो छ फुल अपडेट दिनेछु है, किप वाचिङ गाइज। ल गाइज अहिले ठ्याक्कै 11 बजेको छ है। यो बाँकी खोला भन्दो रहेछ, क्रस गरेर यहाँनिर छौँ हामी। यहाँ गुगल आन्टी अनुसार होइन, यो यहाँबाट राइट साइड गएर यो फुतबाङ बजार हुँदै गयो भने एराउन्ड 42 किलोमिटर रहेछ भने यो सर्टकट बाटो यहाँबाट छ एउटा जुन 37 किलोमिटर देखाइरहेको छ, बट यताबाट हल्का चाहिँ अफरोड छ भन्नुभयो यहाँ एक दुईजना दाजुहरूसँग पनि सोधेको थियो। सो हामी चाहिँ यही लङ रुट नै अब जाँदैछौँ। अगाडि एउटा फुतबाङ बजार भन्ने छ, पुल पनि छ होइन, त्यहाँबाट हामी लेफ्ट साइड लिएर जानुपर्ने हुन्छ। किनभने यहाँ सन्धिखर्कसम्म होइन हामी अलमोस्ट आइरहेको एरिया हो, बट यहाँबाट तमघास चाहिँ अब टोटल्ली न्यू रोड भइरहेको छ है। सो तपाईँहरूलाई यो नयाँ रोडमा के के एक्सपिरियन्स हुन्छ, कस्तो दृश्य छ होइन, त्यो सेयर गर्नेछौँ हामी।
I slip off the peel and crash all the steel. Will I ever heal? I can't move on till I let go.
यो चाहिँ शान्ति बगैँचा चोक है गाइज, यहाँबाट राइट लिएर जानुपर्ने हुन्छ। यहाँभित्र चाहिँ शान्ति बगैँचा पार्क छ ठुलो होइन, जे होस् एकदम बिन्दास छ कि, रमाइलो। बाई बाई शान्ति बगैँचा, सन्धिखर्क, अर्घाखाँची है। अर्घाखाँचीबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै माया साथीहरूलाई। पेट्रोल अल्सो फुल भइरहेको छ, फुल त भएन, एक डन्डी अझै पुगेर रहेछ यार, 1400को हाल्यो होइन, ठिक छ। जहाँ पुगाउँला उहीँ आगो फुकाउँला, पिरै नगर भन्ने त थाहा होला। अहिलेसम्म एकदम सोलो राइड भइरहेको छ यार, अलिक फास्टमा जानुपर्छ अब। हेरौँ। हजुर यहाँबाट पाल्पा हुँदै भिडियो बनाउँदै हिँड्ने हो अब। Thank you sir. अहिलेसम्म एक ठाउँ पनि चेकिङ भएको थिएन, यहाँ नर्मल्ली चेकिङ भयो, डकुमेन्ट चेकिङ एकदम राम्रो हो। श्री सुप्पा देउराली मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर होर्डिङ बोर्ड पनि एज you can C देख्न सक्नुहुन्छ। यहाँबाट राइटतिर गयो भने सुप्पा देउराली गोरुसिङ्गे जाने रोड, हामी चाहिँ यहाँबाट लेफ्ट साइड यो रोड जाँदैछौँ तमघासको लागि है त। So let's move on.
So lost, never at home. Need to be strong, every breath hold, 'cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold, 'cause I can't move on till I let go.
At home, need to be strong, every breath hold, 'cause I can't move.
यहाँ हल्का हल्का Drone shot हान्यो 5-7 मिनट होइन, अनि अब अगाडि लाग्दैछौँ। यता राइट साइडतिरको मजाले खेत फाँट देखिरहेको छ होइन। बाटो चाहिँ यो साइडतिर जे होस् राम्रो नै देखिरहेको छ। अगाडि कस्तो छ I don't know, हेर्दै जाउँ। एराउन्ड 1 घन्टा 40 मिनटमा पुग्छ भनेर देखाइरहेको छ गुगल आन्टी अनुसार। कति टाइम लाग्छ अब? कस्तो मजाको बाटोको बिचमै है बर पिपल दामी देखिरह्यो भने। यो तलबाट चाहिँ बाँकी खोला होला गइरहेको छ, माथिबाटको यो पिच यस बाटो चाहिँ दामी रहेछ अहिलेसम्म। बाटो चाहिँ अलमोस्ट खाली छ यार यतातिर। यो बाटो भन्दा नि उताको सर्टकट रुट होइन धेरै बढी मात्रामा युज हुने हो कि त। अहिले यहाँबाट हामी यो मथुरा हुँदै माथि केरुङ्गा निस्केर जानुपर्ने रहेछ। सो त्यो अघिको पिच भएको बाटो त्यो सिधै गयो भने चाहिँ पाल्पातिर जाने रोड रहेछ है। सो त्यो रोडलाई हामी छोडेर यता लेफ्ट साइड लागेर यो बाटो आइरहेका छौँ। हल्का हल्का अफरोड देख्न सक्छौँ यतातिर। एकजना दाजु पनि पछाडि त्यही रोडमा झुक्किनु भयो है, अनि तम्घास जाने अरे पछि पछि आइरहनु भएको थियो। कता जानुभयो? Thank you sir. कति घन्टामा पुगेला सर यहाँबाट? हजुर, 45 पुगिन्छ। हामी चाहिँ यहाँ गुगल आन्टीले अलि बेसी घुमाइरहेको थियो र छोटो बाटो आएको है, बट राम्रो रहेछ बाटो त। अनि ठ्याक्कै यो अगाडि बलकोट चोकमा पुगिन्छ, त्यसपछि चाहिँ हल्का हल्का पिच बाटो भेटाउनुहुन्छ। सो गाइज यतिखेर हामी यो बलकोट भन्ने ठाउँबाट अगाडि गइरहेछौँ। अहिले चाहिँ पिच भेटाइरहेको अवस्था छ है। अब दायाँ बायाँ नगरिकन सिधै यो बाटो गयो भने तम्घास पुग्छ भन्ने कुरा आयो है। छत्रदेव गाउँपालिका पनि भन्दो रहेछ। ओ दायाँ बायाँ हेर्नु नि, गाडी पनि यार रोकेर राखिराख्यो गाडीलाई, एक्कासी हतार भइदिन्छ भने। पुरै यो अर्घाखाँची गुल्मी साइडतिरको विशेषता, फेरि बाटोको विशेषता भन्नुपर्दा है, पुरै यो डाँडो डाँडोको माथि माथिबाट बाटो खोलिरहेको क्या यार। प्रायः जस्तो ठाउँमा त्यस्तै बाटो खोलिरहेको हुन्छ क्या। यहाँनिर मन्दिर रहेछ, बलकोट पौवा, ऐतिहासिक बलकोट पौवा है त guys।
I feel so lost, never at home. Need to be strong, every breath hold, 'cause I can't move on till I let go. I can't.
कस्तो दामी सानो सानो घरहरू है, मौरी पालन मस्तले भएर रहेछ यतातिर। पुरा यता तलतिरबाट हामी निस्केर आएको है। यहाँ माथि डाँडोको साइडबाट बाटो लगिरहेछ कि। छत्रदेव भन्ने ठाउँमा पुगिएछ गाइजहरू है। यहाँबाट अगाडि लागिरहेको अवस्था छ। अहिलेसम्म उकालो चढ्नु मजाले चढियो, अब फेरि ओह्रालोतिर झरिरहेछ गाइजहरू। आहा, दायाँ र बायाँ यो बर र पिपल त होइन, के को बुटो हो यो? कपुर हो कि खै के हो है, तर असाध्यै दामी देखिरहेको थियो। यहाँबाट अगाडि गइरहेछौँ। कमेन्ट गर्न सक्नुहुनेछ तपाईँहरू, यो बाटो कतिजना राइड गर्नु भएको छ, कतिजना हिँड्नु भएको छ है। यस्तो सानो सानो मन्दिरहरू हामी सबैको रक्षा गर्नु होला। काफी मात्रामा बाटोभरि नै देख्न पाइरहेछ है। यहाँबाट एराउन्ड 19 किलोमिटर जस्तो देखाइरहेछ तम्घासको लागि भने। अब बाटो त फुल्ली खाली छ भने एउटा गाडी छैन, एउटा गाडी देखिरहेको छैन क्या। यो गाउँतिरको बाटो त्यही त हो नि होइन, फाटाफुट्टी चल्ने रोड हो। यसरी हाम्रो बुवाहरू पुरै बाटो कभर गरेर हिँडिरहनु भएको। यहाँ अगाडि कार्यक्रम आयोजना रहेछ क्यारे, हो कि त बिहे भोज पार्टी हो कि त जस्तो छ। छत्रदेव खैरेनी भन्दो रहेछ। शुभ विवाह। ल त्यहाँ पारि हल्का देखिरह होला त्यो मन्दिर टाइपको होला है, कति अग्लो बनाएको छ कि 8-10 तला जस्तो नै, त्यो गजुर हालेर हुन्छ नि तला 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 थपेर कि।
धुलोले घरको छत हेर्न सक्नुहुन्छ, छाना पुरै धुलाम्मै भएको छ गाइज। यो बेला एउटा धुलो उडाउने टिप्पर अथवा बस आउनुपर्छ है, कन्डिसन खत्तम हुन्छ गाइज। यहाँबाट माथि त होला नि, तल त रिसेन्टली खन्न लागेको बाटो जस्तो देखिरहेछ। गुगलले पनि कता कता देखाउँदो रहेछ भने, किनभने अब यो अहिलेसम्म हामी सर तम्घास जाने बाटो यही त हो। Thank you. Arghakhanchi भनेको चाहिँ प्रत्येक गाविसमा बाटो पुगेको जिल्ला भनेर चिनिन्छ क्या, चाहे पिच होस् चाहे नहोस् होइन, बाटो चाहिँ पुगेकै छ कि अलमोस्ट। सो गुगलले पनि होइन कहिले कताको बाटोतिर देखाउँछ कहिले कताबाट होइन, गुगल आन्टी भन्दा पनि प्रायः जस्तो सोधेरै है अनि सर्टकट बाटोहरू तय गरिरहेको छ क्या। छत्रदेव गाउँपालिका 7 देउराली डाँडा गाउँ अर्घाखाँची गाइज। यहाँबाट अब यो हल्का हल्का भए पनि पिच बाटो सुरु भइरहेको छ। ओहो कस्तो क्युट मन्दिर बनाएको भने, हैट भगवती देउराली मन्दिर, रक्षा गर्नु होला। यहाँदेखि पछाडि अर्घाखाँची जिल्ला थियो भने यहाँबाट अगाडि हामी गुल्मी जिल्ला प्रवेश गरिसकेका छौँ है। एन्ड यो चाहिँ नेटा तम्घास भन्दो रहेछ होइन यो ठाउँलाई चाहिँ। सो फाइनल्ली हामी यतिखेर नेटा पुगिसक्यौँ। रिसेन्टली बनिरहेको होला यो गेट। जति पनि मेरो साथीहरू गुल्मी साइडतिरबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै माया है। अब तम्घास पुग्नको लागि धेरै छैन।
I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go.
त्यहाँ माथि देख्न सक्नुहुन्छ डाँडो बवाल देखिरह होला। गुल्मी जिल्लाको एकदम फेमस प्लेस है त्यो चाहिँ रेसुङ्गा भन्ने ठाउँ हो होइन। हल्का हल्का टावर पनि देखिरह होला। फाइनल्ली हामी चाहिँ यो गुल्मी जिल्लाको सदरमुकाम तम्घासमा पुगिसकेको अवस्था। अहिले 1 बज्न त्यस्तै 12-13 मिनट बाँकी छ। हाम्रो टोटल प्युठानको सदरमुकाम खलङ्गाबाट गुल्मी अर्घाखाँची हुँदै गुल्मीको सदरमुकाम तम्घासमा पुगियो होइन। टोटल राइड भनेको हाम्रो 85 किलोमिटर भयो। नर्मल राइडमै आइयो, त्यस्तो गाह्रो साह्रो केही परेन होइन।
सो अलराइट गाइज, अहिले चाहिँ टाइम भन्नुपर्दा ठ्याक्कै 1 बजेको छ होइन। सो खलङ्गाबाट हिँड्ने बेला बिहान त्यस्तै 7:30 जस्तो भएको थियो। चुचाठाँटी आएर पनि रेस्ट गरियो, सन्धिखर्क आएर पनि रेस्ट गरियो होइन। सो रेस्ट गर्दै आइयो, तपाईँहरूलाई दृश्य देखाउँदै होइन, नयाँ बाटो नयाँ राइड। सो आजको भ्लग रोड भ्लग यही नै भयो होइन। कस्तो लाग्यो मन परेको खण्डमा लाइक कमेन्ट गर्न सक्नुहुनेछ र राइडर किरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। सो ब्याकग्राउन्डमा देखिरहनु भएको छ गुल्मी जिल्लाको सुन्दर बजार तम्घास होइन, देखिरहनु भएको छ, एकदम बेस्ट छ। सो यही भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you, love you all, bye bye है त।
Can't move on till I let go.